हुन थाल्यो नि, गर्नु न, काटकुट गरेर गर्ने कि।
ल है, म चाहिँ नेपाल जाने बेलामा अनबक्सिङ गरेर यो 250वटा स्टिकर चाहिँ यसले पनि झोला भरियो त यार। मेरो भाइ, यसले नै झोला भरियो त। भइहाल्यो। यो पनि छ यार, त्यो खोलेर लगाइदिनु पर्छ है, उसमा है, अफिसमा।
यो मिठो खाने चक्लेट हो,
खोइ भन्छ मिठो हुँदैन, महँगो पर्दो रहेछ।
हेर्नु मात्रै दिन्छु।
कसरी मिलेन है भाइ सामान?
हजुर।
ल अब म चाहिँ सामान रुमबाट बाहिर झिकिसकेँ। अब एयरपोर्ट जानुको लागि अब बस चढ्न जाँदैछु होइन। ट्याक्सीलाई टक्क कल गरेर 8:30को गाडी छ, अब 8 बज्न आँट्यो। अब म चाहिँ बस टर्मिनलमा आइसकेको छु। हाम्रो बस चाहिँ यहाँ आइसकेको छ। अब 10 मिनट जस्तो छ हाम्रो। अब हामी लगेज चाहिँ अब हामी लोड गर्छौँ है गाइस। ल त ल ल, हाम्रो बस चाहिँ हिँडिसकेको छ है। यजु टर्मिनलबाट एयरपोर्टसम्मको यात्रा चाहिँ प्रस्थान भइसकेको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अब होइन। मेरो सामान चाहिँ छ, ट्रली लिएर आइसकेँ। अब टक्क लाउनु पर्यो है गाई। कसरी हो यो? कता हो कता हो कता हो? मेरो चाहिँ पर इमा यो सब लोड गर्ने ठाउँ चाहिँ इमा रहेछ क्या। मैले ठाउँ सोधेर आएँ, म इमा जाँदैछु है साथीहरू। 3 वर्षपछि नेपाल जाँदैछु तिहार मनाउनलाई होइन। म चाहिँ गाह्रो छ परदेशीपछि यो दसैँ तिहार भेट्नै गाह्रो। हेरौँ अब इमा गएर अब कतिखेरदेखि सुरु हुन्छ यो लगेजहरू टक्क पठाएर चाहिँ खानपिन गर्नेतिर लाग्ने सोचमा छु है साथीहरू। म आज एक्लै छु, त्यही भएर बोर भइरहेछ, बोर भइरहेछ, बोर भइरहेछ। यो चाहिँ कोरियाको एयरपोर्ट हेर्न सक्नुहुन्छ है, कस्तो डेन्जरस छ नि त, डेन्जरस। आमामा। इमा यी आयो यी। हामी चाहिँ लगेज बुझाएर अब बोर्डिङ पासतिर जाँदैछौँ है। खोइ ट्रेन चढेर जानुपर्ने अरे, कुन ट्रेन हो अब हेर्नु खोज्दै जाउँला। हामी चाहिँ अब बोर्डिङ पास गर्नेतिर, ए बोर्डिङ पास अरे प्लेन वेटिङमा जाँदैछौँ। 131 नम्बरमा, गेट नम्बर 131 है त। हाम्रो 131 गेट नम्बर चाहिँ आइपुगिसक्यौँ। अब अझै पर्खिनुपर्छ 2-3 घन्टै। गाह्रो छ यहाँ हामीलाई, अब के गर्दै पर्खिने हो। मान्छेहरू खासै आएको छैन, हामी फर्स्ट लटकै जस्तो छौँ। मान्छेहरू आउँछ आउनु त अब बिस्तारै, हामी चाहिँ सुरुमै परिएछ।
हामी चाहिँ अब प्लेनतर्फ लाग्दैछौँ है। हाम्रो प्लेन चाहिँ कुन हो भने यता रहेछ। हेर कस्तो दामी छ। यहाँ नेपालको भए भर्याङ चढ्नु पर्थ्यो, यहाँबाट सिधै हो क्या, सिधै बोर्डिङ पास गरियो होइन त, सिधै हो। टेटेरी कस्तो दामी जोडिदिएको छ भने नि यहाँ हेर त, सिस्टमले गर्छ क्या सबै। ढन्टण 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 ढन्टण। हाम्रो चढ्ने प्लेन चाहिँ यही हो है। यस्तो छ है, यहीँ रहेछ मेरो सिट परिरहेछ। के देखाऊँ त अब यार, हामी चाहिँ मेरो सिट चाहिँ भेटिसक्यो होइन। चाइना ठिकै हुँदो रहेछ। 3:15को फ्लाइट 3:20 भइसक्यो, अझै उडेन, 5 मिनट गइसक्यो। अब हेरौँ, तयारी त गर्दैछ होला, डिले सिलेको पनि अनाउन्समेन्ट त गरे होइन। 3:50मा उड्यो। चाइना कति बजी पुगिन्छ त हेरौँ है त। नजारा अब चाहिँ गडाए नजारा, आकाशको भ्यू, यो चाहिँ आकाशको भ्यू। माथि त पुरै घामै घाम अनि बादल माथि। जस 5-10 मिनट माथि ल्याएपछि चाहिँ पुरै यस्तो बादलको माथि हामी। के हो सब मस्तले बसिरहेछ। यहाँ चाहिँ म टोइलेटमा आएको, कोही सुतिरहेछ, कोही बसिरहेछ, कोही उठिरहेछ है। यस्तो साँघुरो हुन्छ कि यहाँ हात धुने ठाउँ, यहाँ टिस्यु पेपर, यहाँ टोइलेट यस्तो छ है। यहाँ फेरि यस्तो तर्साउँछ कि यो प्रेस बटन यस्तो कराउँछ कि कम्ती तर्सेको म सुरुचोटिमा चाहिँ। अब हाम्रो प्लेन चाहिँ रोकिसकेको छ होइन, सबै मान्छेहरू चाहिँ टक्क लगाएर झर्दैछन् आफ्नो लगेज झिक्दै। मान्छे बाक्लो भएपछि यस्तै हो, अब वेटिङमा हो। मान्छेहरू झरे झरेछ। म चाहिँ अब त्यो अङ्कल आन्टीलाई पर्खिनु पर्यो भनेको, खै त सुड्डा सुड्डीहरू आउँदैन त, पर रहेछ बिचराहरू। यो प्लेनको सिटै यो चाहिँ 3-3 सिट रहेछ। पहिले म कोरियनमा चढेको चाहिँ यो 3टा, बिचमा 4वटा, पल्लोपट्टि 3टा थियो, ठुलो थियो प्लेन। अहिले चाहिँ 3-3वटा रहेछ, प्लेन सानो रहेछ अहिले चाहिँ। लु जाउँ। म त यहीँ थिएँ अगाडि नै। हजुर, बाई बाई।
हामी चाहिँ चाइनाको एयरपोर्टमा छौँ है। हेरौँ कस्तो छ चाइनाको एयरपोर्ट। कता जानुपर्ने हो, के गर्नुपर्ने हो, केही पतै नहीं। ल अहिले एकछिनमा भिडियो खिचौँ ल, अहिलेलाई चाहिँ बाई। हामी चाहिँ चाइनाको एयरपोर्टमा छौँ। अहिले चाइनामा 6:30 भयो, कोरियामा 7:30 भनेपछि नेपालमा 3:30, लगभग 3:15 होइन। अब हामी यहाँ चाहिँ वेट गर्छौँ है, दर्रो कति 1.5 घन्टा जस्तो वेटिङ गर्छौँ। त्यस पछाडि हामी नेपालै, हामी अझै पनि सँगै छौँ, नेपालसम्म हामी सँगै हो होइन।
हामी अहिलेसम्म सँगै छौँ। हेलो
ल यता खाली छ, जहाँ बसे पनि भयो। उतापट्टि बसौँ, तिमी उता नजारा हेर्दै बस ल।
उतापट्टि
यहाँदेखिका उता नजारा प्लेनहरू हेर्दै बस न।
हेडफोन छ अहिले नि
छ यताको टोइलेटमा चाहिँ पुरा यो फेरि यो हो नि त सेन्सरले पानी। हजुर हजुर, यो हो नि त तरिका, सेन्सरले पुरै पानी। अब हात त्यहाँ धोएर यहाँ सुकाउने है हावाले। टेक्नोलोजी आमा के हो। जाउँ ल होइन। अब हामी अब चाइनाबाट नेपाल,
उडेने हो। हाम्रो अङ्कलले भ्लग गर्दै
चाइनाबाट नेपाल जाँदैछौँ। अब 4 घन्टा चाहिँ अब के गरेर बिताउने हो, 4-5 घन्टा।
तपाईँ म सँगै बस्नुहुन्छ।
सिटै फरक फरक छ, मिल्दैन नि बाबु। त्यही त, त्यही त। अहिले पनि म चाहिँ झ्याल्नै परे लकिली, तर अब यो पिसाब फेर्न आयो भने यस्तरी निस्केर जानुपर्छ, गाह्रो छ, के गर्ने यार। अब मान्छेहरू आउने क्रम जारी छ, मान्छेहरू पस्ने क्रम जारी छ है। मान्छेहरू आएर छ। Wow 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 guys. अब चाहिँ हाम्रो उडो है 8:05 भनेको 8:13 चाहिँ हामीले चाइनाको भुइँ छोड्दैछौँ होइन। अब काठमाडौँ 10:30 ल्यान्डिङ भयो काठमाडौँ होइन। फाइनली आइपुग्यो सकुशल, ल्यान्डिङ हुने तयारीमा छौँ हामी। हाम्रो सहर यो जन्मभूमि, मातृभूमि सब जे भने पनि हाम्रो काठमाडौँ सहर हेर्दा लाग्छ रहर है साथीहरू। आमामा एम्बो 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 ए झिले खतरै छ नै, झिलिमिली नै छ नै, ठुलै पो देखिँदो रहेछ त सहर त। के के छ यिनीहरू घरहरू के हो यिनीहरू? 8 8 8 8 8 8।
नेपालमा छौँ है, नेपालमा 10:25मा ल्यान्डिङ भयो है त साथीहरू। हामी चाहिँ प्लेनबाट उत्रेर बसमा कोरियाको लोकल बस जस्तो छ मान्छेहरू आउँदैछ अझै। हामी आएको प्लेन चाहिँ यही हो। कान्छा भाइहरू आएन, बस हिँडिसक्यो। अब हामी चाहिँ लगेजको वेटिङमा, अर्को लगेज पुरा आउनु थालिरहेछ। लगेज चाहिँ यसरी आउँछ है। फर्स्ट सर्ट नै चाइनिजको आएर यार। लगेज चाहिँ त्यहाँबाट एउटा ढ्याङ्की ढ्याङ फाल्छ त्यो ठुलोबाट। त्यहाँ काम गर्ने मान्छे छ, केटा केटी छ, अनि यहाँ घुमेर आउँछ यसो। लगेज चाहिँ वेट गर्नुपर्ने हो। म चाहिँ मालती होटलमा आएर सुतिसकेको, आउने बित्तिकै लास्टै गलिया छ। अब भोलि भेटौँला है गाइस। भ्लगहरू यस्तो छोटो छोटै गराउनुपर्छ। आज बत्ती बालेर सुत्दिने हो। डोमेस्टिकै यो चाहिँ बुद्ध एयरको 28 वर्ष भएछ, 28औँ एनिभर्सरीमा यो गिफ्ट बाँडिरहेछ आजको दिनमा सबैलाई होइन। चेकिङ यहाँ म चाहिँ डोमेस्टिक उयो गरेको छु। होटलबाट बिदा भइसक्यो, होटलको मैले भिडियो देखाउन सकिनँ। यो चाहिँ इन्टरनेसनल एन्ड डोमेस्टिक काठमाडौँको एयरपोर्ट, चाहिँ नेपालको डोमेस्टिक एयरपोर्टको नजारा। नमस्ते। नेपाललाई भन्नु पऱ्यो।
AIR चाहिँ के हुन्छ?
काठमाडौँबाट विराटनगर जाँदै गर्दाखेरि बादल त कस्तो दामी देखेको यार। हामी चाहिँ प्लेनबाट निस्किँदैछौँ है, प्लेनबाट निस्किँदैछौँ। विराटनगरको एयरपोर्ट हो यो चाहिँ। अब लगेज चाहिँ टक्क वेट गरेर वेट है, लगेज थापेर चाहिँ नि डाइरेक्ट जानुपर्ने, गाडी भेटिन्छै भेटिँदैन यार। बुद्ध एयरको मान्छेहरूले यहाँ पुरा ओर्लिरहेछ। लगेज यहाँ दाइहरूले पुरा लाउनु थालिसक्नु भएछ गाडीबाट लिएर होइन। यहाँ लगेज घुम्नु पनि थालिसक्यो। अब आफ्नो लगेज चिन्दै टक्क लाने हो। छिटै होला यो, थोरै छ लगेज, इन्टरनेसनल जस्तो होइन, यो डोमेस्टिक हो, थोरै थोरै हुन्छ। सबै लगेज वेटिङमा छ है।
कसको झोला हो च्यात्तेछ, माल झन्डै निस्केछ कि च्यातेको होइन, होइन पो रहेछ, कभर उल्टेको रहेछ है। यो माल कसको हो? मेरो हो कसको हो? ए मेरो माल हो क्या हो? हेर। ए ल मेरो चाहिँ आइसकेछ है, मेरो झोला आयो। यहाँ मेरो नाम पनि छ सबैको रहेछ। टेम्पोमा होइन,
ट्याक्सी हजुर, ट्याक्सी
ट्याक्सी होइन
गाडी चाहिने हो?
हजुर, होइन पूर्व बस स्ट्यान्डसम्म हो।
कहाँसम्म? त्यो पूर्वतिर जाने भएको
पूर्व बस स्ट्यान्डसम्म हो। कहाँसम्म?
हाइवे गाडी चढ्ने
त्यहाँसम्म जाने हो। ल 50 रुपियाँ। ल ठिक छ। कहाँ चढ्ने हो? होइन होइन, कहाँ चढ्नु? ल कतिजना भएपछि लानुहुन्छ?
भएन भने हजुरको दुईजना, म एकछिन हेरिहालौँ, 2 मिनट
ल ल ओ कुदो दाइ, ठोकिन्छ है बुढा। हामी चाहिँ टेम्पो चढेर लागिसक्यौँ पूर्व बस स्ट्यान्डतर्फ। दाजु कति मिनटमा पुगिन्छ?
लाग्छ, 3-4 मिनट।
हो र 3-4 मिनटमा 50 रुपियाँ लुटिदिने हो नि?
1 किलोमिटर छ हजुरको, रेटै छ यहाँको।
ए हो,
भित्र बस्यो भने त भित्र हिसाबले बस्नु भने त मार्छ यहाँ त, कहाँ छिर्न दियो।
लोकल गाडीमा।
दिदी बहिनीलाई छोराछोरीलाई।
तपाईँको सेम ओनर भएको अर्को छ? ए लोकल बस, ए लोकल बस इन नेपाल। नेपालमा चाहिँ लोकल बस यस्तो हुन्छ। म पनि लोकल बसमै छु। हामी चाहिँ इटहरीको बजारमा, इटहरीमा है, इटहरीमा यताबाट धरान आउँछ भने पूर्व लाग्यो यो इटहरी बजार। इटहरी ए यसले त लुगा फटाउँछ जस्तो यार। तपाईँहरूलाई चाहिँ एउटा म खतरा सरप्राइज देखाउँछु ल। हाम्रो फेरि लोकल गाडीको सिट चाहिँ फेरि यस्तो हालत छ नि फेरि। आमा यसले त नि अनि टेन्टहरू त फटाइदिन्छ त। आम्बो के हो यार, आम्बो वाङ त डेन्जर छ त यार। लास्टमा यो फले भाइहरूलाई दाइहरूलाई सजेसन दिएर जानु पर्यो। ए हाम्रो यो इन्टरनेसनल बस है गाइज, हाम्रो इन्टरनेसनल बसको सिट चाहिँ फेरि डाँटै। ल है गाइज, नजारा फेरि यस्तो छ हाम्रो बसको नजारा। आमा ओ नो, पथरीबाट हामी घर जाँदैछौँ है गाइस। पथरी बस झरेर बसबाट घरतर्फ लागिरहेको हो। पुरै रात परिसक्यो। आजकल त यार झमक्कै 6 बजे पनि रात परेर गाह्रो बनायो त।